आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आगामी फागुन 21 गते हुने तय भएको प्रतिनिधि सभाको निर्वाचनमा आफूलाई श्रेष्ठता हासिल गर्न राजनीतिक दलहरू चुनावी प्रचारमा जुटेका छन्। परम्परागत राजनीतिक दल र नयाँ भनिएका राजनीतिक दलहरूले आफूले बहुमत ल्याउने डङ्का पिटिरहेका छन्। आज मैले फागुन 21 को निर्वाचन र त्यसपछिको परिदृश्यलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक वरिष्ठ पत्रकार राजकुमार रेग्मी। स्वागत छ यहाँलाई।
धन्यवाद दीपकजी।
आराम हुनुहुन्छ नि?
आराम छु, आराम छु।
मुलुक चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
मुलुकलाई आराम हुने अब प्रोसेस सुरु हुँदैछ, किनभने चुनाव हुन गइरहेको छ। फागुन 21 को चुनावपछि एउटा मुलुकले राजनीतिक निकास पाउँछ, तर सम्पूर्ण समाधान होइन। यो चुनावले सम्पूर्ण समाधान दिँदैन, अलग कुरो होला। तर फागुन 21 को चुनावपछि मुलुक केही सहज हुने बाटोमा जान्छ। यद्यपि दीर्घकालीन रोग भने निको हुनेवाला छैन।
अब दुर्गा प्रसाईदेखि लिएर केही कम्युनिस्टहरूले समेत यो चुनावले समाधान दिँदैन, बहिष्कार गर्नुपर्छ भनिरहेछन्। भनेपछि यो चुनाव असफल अपरेसन त हुँदैन,
होइन, यो तपाईँले हाम्रो चाहिँ 2015 साल त्योभन्दा अगाडि भन्यो भने हाम्रो 5 साल यतातिर स्थानीय चुनाव भयो काठमाडौँ नगरपालिकामा।
मुटुको असफल शल्यक्रिया।
त्यहीँदेखि हेर्नु हो भने एउटा सानो पक्षले चुनाव सधैँ बहिष्कार गरिरहेको छ कि 15 सालको चुनाव बहिष्कार गर्यो, पञ्चायतकालीन चुनाव यिनै काङ्ग्रेस कम्युनिस्टहरूले बहिष्कार गरे, पछि उपयोगको नीति लिए। 48 सालपछिको चुनाव हेर्नुभयो भने जस्तो मसालले बहिष्कार गरेको थियो होइन, सशक्त समूह थियो त्यो।
48 सालमा गरेका थियो मोहन विक्रम सिंह।
हो, अहिलेसम्म हेर्नु भने एउटा एउटा समूहले बहिष्कार गरेको हुन्छ होइन। तर
यो नियम बहिष्कार पनि हाम्रो नियमित प्रक्रिया जस्तो रहेछ।
नियमित प्रक्रिया हो, लोकतन्त्रको ब्युटी हो। हेर्नुहोस्, बहिष्कार पनि एउटा आवाज हो, त्यो लोकतन्त्रको ब्युटी हो,
कतिपय मुलुकले नो भोट भनेर मतपत्रमै राखेका हुन्छन्।
राखेको हुन्छन्। नो भोट र बहिष्कार अलिक फरक छ। नो भोट र बहिष्कारको, नो भोटको लागि त तपाईँले भोटै हाल्नु पऱ्यो कि नो भोट भनेको भोटै हाल्ने हो होइन, बहिष्कार भनेको सम्पूर्ण बहिष्कार हो। अनि अहिले जस्तो दुर्गा प्रसाईजीहरूको कुरो गर्नुभयो तपाईँहरूले, उहाँहरूले चुनावले समाधान दिँदैन भन्नुहुन्छ, म पनि भन्छु चुनावले समाधान दिँदैन। संसारमा राजनीतिशास्त्रमा, समाजशास्त्रमा, समाज व्यवस्थापनमा कुनै एउटा चिजले सम्पूर्ण समाधान दिने भन्ने परिकल्पना गर्नै हुँदैन कि चुनावले सम्पूर्ण समाधान गर्छ भनेर परिकल्पना गर्नै हुँदैन कि चुनाव त समाधानतर्फको प्रस्थान बिन्दु हो, प्रस्थान बिन्दु हो, साध्य होइन, होइन साधन।
एउटा साधन हो मात्रै होइन त, साध्य चाहिँ होइन होइन त, चुनाव साध्य होइन, साधन हो होइन। म तपाईँलाई आज किनभने तपाईँ 48 सालदेखिको हाम्रो संसदीय व्यवस्थाको साँची चस्मदित गवाह रिपोर्टर मा तपाईँ लामो समय हिँड्नु हुनुभएको छ होइन।
संसदीय पत्रकारितामा लागेको हुनाले
अब तपाईँ चाहिँ यो परिदृश्य चाहिँ कस्तो देख्नुहुन्छ?
परिदृश्य, तपाईँले भन्नुभएको परिदृश्य कुन परिदृश्य बताउँ?
फागुन 21 को परिदृश्य क्या, यहाँ राजनीतिक जोड घटाउ कस्तो हुनसक्छ होइन?
फागुन 21 अगाडिको परिदृश्य कि
म यहाँ कसैलाई यो कार्यक्रम मार्फत कसैलाई भोट माग्ने र कसैको तेजोवध पनि गरिरहेको छैन, तर परिदृश्य चाहिँ तपाईँले देखेको मैले सके आजसम्म मैले एउटा पनि उम्मेदवारलाई सकेसम्म यो 21सम्म म नगर्ने एउटा चाहिँ मेरो छ।
गर्नु भने तपाईँले उम्मेदवारहरूको पनि लिनु भएको छैन, मैले हेरिराखेको छु दिपेशजी तपाईँको कार्यक्रम होइन।
त्यो पनि परिस्थिति सधैँ आफ्नो अनुकूल हुँदैन
मैले चाहिँ मेरो पुरानो सहकर्मी सञ्चारकर्मी साथीहरू सबैको कार्यक्रमहरू हेर्छु कि तपाईँको पनि हेरेर, तपाईँले उम्मेदवारहरूको लिनुभएको छैन, सही हो। परिदृश्य कुरो गर्नुभयो भने तपाईँले फागुन 21 सम्मको एउटा परिदृश्य हो, 21 उताको अर्को परिदृश्य हो। कहाँबाट म बोल्न सुरु गर्नु तपाईँ बताउनु।
होइन। फागुन 21 पहिला त फागुन 21 भोटिङकै परिदृश्य गर्नु पर्यो।
फागुन 21मा ठाडो प्रष्ट शब्दमा भन्नुपर्दाखेरि म धेरै जिल्ला घुमेँ, अध्ययन गरियो, सामान्य एक ढङ्गको रिसर्च गरियो होइन, फिल्ड सर्वे गरियो। मलाई के लाग्छ भने यो चुनावमा फागुन 21 को चुनावमा रास्वपाले बहुमत ल्याउँछ, मलाई त्यो लाग्छ।
तपाईँको प्रक्षेपण त्यो छ सिन हेरेर
मैले सिन हेरेर, म ज्योतिष होइन है, फेरि म यो ज्योतिषी गरेर म चाहिँ मेरो ज्योतिष विद्या फेल खाएर गर्नु एकदमै होइन।
तपाईँ र मैले फागुन 22 गते चुनाव अन्तर्वार्ता गर्नुपर्ने हाम्रो समय पनि बाँकी छ नि फेरि।
म आधार के हो भने तपाईँ जानुहुन्छ भने मेचीदेखि महाकालीसम्म हामी हिँड्यौँ, घन्टीको लहर छ, त्यो लहरलाई मैले सुनामी भन्ने गरेको छु।
जस्तै आधार छ नि त, जस्तै आधार के छ?
हाम्रो लोकान्तरको सम्पादक विमलजी, सुशील विमल गौतम, सुशील पन्तजीहरू पनि फिल्डमा जानुभएको रहेछ। अनि एक ठाउँ भेट भयो हाम्रो, अनि उहाँहरूले सोध्नुभयो दाइ यो ठाउँको के छ भन्दाखेरि मैले भने यो ठाउँको होइन अन्तको पनि भन्नुहुन्छ भने घन्टीको पक्षमा अहिले वेभ लहर होइन कि सुनामी नै छ भने, अनि उहाँहरूले होइन होला भन्नुभयो। उहाँहरू अहिले फिल्ड सर्वेमा हुनुहुन्छ, हिजो कुरा भएको थियो दाङतिर कता छु भन्दै हुनुहुन्थ्यो, उहाँहरूको पनि निष्कर्ष सुनामी नै हो भन्ने छ। ठिक छ, नपुग्ला, तर हामीले देखेको, मैले देखेको सिन ठिक छ, मौसमी प्रक्षेपण होला।
कहिलेकाहीँ मौसमी प्रक्षेपणहरू चाहिँ,
म यो भन्दिनँ कि फागुन 21 गतेसम्म यही सिनारियो रहिरहन्छ भनेर म ठोकुवा गर्दिनँ। अहिलेसम्मको परिदृश्य यो नेपाली राजनीति हो, चुनाव हो। काङ्ग्रेस एमाले जस्तो घागडान 0.75 शताब्दी वर्ष पुरानो पार्टी मैदानमा छन्, अनि उनीहरूलाई म कमजोर आँक्दिनँ, उनीहरूलाई कमजोर आँक्दिनँ, उनीहरूले
तर तपाईँलाई म एउटा यहाँ भनौँ, केही समय अघि बिहारमा चुनाव भएको थियो होइन, यसै गरी सामाजिक सञ्जाल चलाउने होइन प्रशान्त किशोरले होइन, त्यहाँ हेर्ने हो रोड सो हेर्ने हो भने, सबै सो हेर्ने हो भने प्रशान्त किशोरले एक छत्र राज गरे भन्ने प्रक्षेपणहरू पण्डितहरूले गरिरहेका थिए, सामाजिक सञ्जालका पण्डितहरूले त्यो गरिरहेका थिए।
एउटा नयाँ आएको प्रशान्त किशोरजीको, प्रशान्त मैले
तर चुनावी परिणाम कस्तो आयो भने प्रशान्त किशोर कता छन् अहिले खोज्नुपर्ने परिस्थिति त आयो नि।
प्रशान्त किशोरकै उदाहरणमा म किन छु
नेपालमा त्यस्तै नहोला भन्न सकिने, अथवा सँगसँगै बङ्गलादेश पनि छ नि त अहिले नजिकै है। हिजो अस्तिको चुनावमा जेनजी त्यहाँको पनि प्रदर्शनपछि उदाएका राजनीतिक दलहरू 6 सिटमा खुम्चिए नि त, त्यस्तै नहोला भन्न सक्ने अवस्था छ नेपालमा।
हो, म त्यो हुन्छ चाहिँ मलाई लाग्दैन। प्रशान्त किशोरजीको भन्नुभयो तपाईँले, उहाँको पार्टी जनस्वराज म एकदम क्लोजली वाच गरिरहेको, चुनावको मुखमा पुग्दासम्म त्यसको बिजोग हुन्छ भन्ने प्रक्षेपण भइसकेको थियो पहिलो कुरो। अनि बिहारको उदाहरण नेपालमा मिल्दैन। अब जाउँ बङ्गलादेशको उदाहरण। बङ्गलादेशको उदाहरण र नेपालको उदाहरणमा एउटा शब्दले फरक पर्न गएको छ भन्ठान्छु। आम साइकोलोजीमा नयाँलाई दिने, नयाँलाई दिने, नयाँलाई दिने भन्छन् नेपालमा, त्यही लहर देखेर आएको म। तर रास्वपा नयाँ होइन, बुझ्नु भएन, नयाँ पार्टी होइन कि। रास्वपा एक संसदीय कालखण्ड बिताइसकेको पार्टी हो, सरकारमा
दुई पटक पार्टी अध्यक्ष उपप्रधानमन्त्री भइसक्नु भएको पार्टी हो,
भएको मन्त्री खाइसकेको पार्टी हो होइन। त्यसमा थपिन गएको पात्रहरू जो हुनुहुन्छ बालेनजी, उहाँ काठमाडौँ महानगरको मेयर चलाइसकेको व्यक्ति हो
चलाएको मात्रै होइन, बजेटको 31% मात्रै खर्च गरेर 70% खर्चै गर्न सक्नु भएको पात्र पनि हो नि।
होला, हो त्यो पनि हो, त्यो पनि हो। कार्य सम्पादन मूल्याङ्कनमा उहाँको महानगर पछाडि पनि छ, त्यो आफ्नै ठाउँमा होला।
छैटौँमा पिच्चु, नेपाली भाषामा पिच्चु भन्छन् अन्तिममा।
महानगर अनि अब बङ्गलादेशको उदाहरण हेर्नुहुन्छ भने बङ्गलादेशमा बिएनपी नयाँ पार्टी होइन, तर याद गर्नुहोला गएको आन्दोलन जुन छ, बङ्गलादेशको मुभमेन्ट छ, त्यो एक ढङ्गले युथहरूले लिड गरे भने त्यसको पृष्ठभूमिमा बिएनपी थियो। ठिक छ, बिएनपीकै बङ्गलादेशकै यहाँ उदाहरण लागू हुन्छ भन्ने तपाईँलाई लाग्छ भने बिएनपी
होइन, मैले उदाहरण मात्रै पेस गरेँ, मलाई लागेको होइन, मैले उदाहरण संश्लेषण मात्रै गरेको।
होइन आम रूपमा त्यो भनाइ आउने गरेको छ होइन। नेपालको वस्तुगत अवस्था त्यो छ भन्ने मलाई लाग्दैन। र अघि मैले भने सुरुमै घन्टीले बहुमत ल्याउने अवस्था छ जुन भने नि, म यो भन्दिनँ कि फागुन 21 गतेसम्म यही अवस्था टिकिरहन्छ म भन्दिनँ। म भन्दै थिएँ तपाईँलाई, हाम्रो बिचमा कुरो हुन त गयो। काङ्ग्रेस एमालेलाई कम नआँकौँ, म कम आँक्दिनँ, पासा पल्टाउने क्षमता राख्छन्। यो 15 दिनभित्रमा पासा पल्टाउने क्षमता राख्छन्।
भनेपछि अहिले दाउको मात्रै लडाइँ चलिरहेछ, दुक्की चौका तिर्की छक्का के के दाउ हुन्छ नि त है जुवामा।
हो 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 हो।
अहिले भनेपछि त यो खालमा बसेका छन् राजनीतिक दल, अहिले दाउ चाहिँ पासा पल्टाउने प्रयास गरिरहेछ।
तर म अध्ययनका दृष्टिले म रास्वपाको पनि आन्तरिक, मेरो पेसाले पनि मैले त अध्ययन गरेको छु, रास्वपाको आन्तरिक पनि म सबै बुझ्छु भन्ने लाग्छ। काङ्ग्रेस एमाले पनि म आन्तरिक उनीहरूको स्ट्रेन्थ बुझ्छु। फागुन 21 भित्रमा काङ्ग्रेस एमाले यो अवस्थालाई उल्ट्याउन सक्ने सामर्थ्य राख्ने पार्टी हुँदा हुँदै पनि उनीहरूको आन्तरिक अवस्था जे छ यो उल्टाएर बङ्गलादेशको जस्तो रिजल्ट निकाल्लान् भन्ने मलाई विश्वास छैन। यद्यपि म काङ्ग्रेस एमालेलाई कम आँक्दिनँ,
तर विन विन चाहिँ हुन सक्छ नि त होइन, उल्ट्याएर विन विन क्या।
हुन सक्ला, तर म अहिले त्यो सिन देखिरहेको छुइनँ।
जस्तै काङ्ग्रेस एमाले माओवादी, अहिले प्रचण्डजीले त आफ्नो माओवादी विघटन गरेर नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ। यी तिनटाको परिदृश्य हेर्दा
होइन, उहाँले विघटन गरेको होइन, उहाँले लेभल चेन्ज गर्नुभएको। यो लेभल, यो 7 स्टार 4K TV लेखेकोलाई अर्को लेभल लगाइदिए पनि होइन, माथिबाट लेभल, उहाँले लेभल चेन्ज गर्नुभएको होइन, त्यो मात्रै खोल परिवर्तन भन्छ त्यसलाई।
ए माथिबाट
नेपाली राजनीतिको पुरानो ट्रिक फन्डा फर्मुला हो त्यो। ठिक छ, उहाँहरूले पनि केही सिट ल्याउँदै हुनुहुन्छ मेरो अध्ययनमा, तर पहिलाको भन्दा आधी आधी पनि मुस्किल छ माओवादी।
होइन, प्रचण्डजीले पहिला 32 सिटको जादु भन्नुहुन्थ्यो, अब 16
होइन, 32 होइन, प्रचण्डजीलाई 32
त्यति भन्नु होइन, पहिला 32 सिटको जादु चलाउँछु भन्नुहुन्थ्यो नि त अघिल्लो संसदमा, magic number.
हो, magic number, Magic number कोहीसँग हुन्छ भन्ने मलाई लाग्दैन। एउटा रास्वपाको बहुमत आउँछ, आएन भने नि लार्जेस्ट पार्टी रास्वपा हुन्छ, यसमा चाहिँ म विश्वस्त छु, लार्जेस्ट पार्टी रास्वपा हुन्छ,
त्यसपछि को हुन सक्छ क्रस चेक?
म भन्नु सक्दिनँ।
त्यसको क्रस चेक को हुन्छ?
त्यो पछि मलाई लाग्छ काङ्ग्रेसकै बढी सम्भावना देख्छु। यद्यपि एमालेलाई म कमजोर ठान्दिनँ है, एमालेको सङ्गठनको जुन पावर छ नि, एमाले आजसम्म चुनाव लडेको उसको काङ्ग्रेस अलिकति मास बेस्ड नै पार्टी हो, हामीले देख्दै आएको छौँ। एमाले सङ्गठन बेस्ड पार्टी हो। एमालेको सङ्गठनमा केही ढङ्गको समस्या त सङ्गठनमा आउँछ, हुँदा हुँदै पनि एमालेलाई म कमजोर आँख्दिनँ
तर तपाईँले भने चाहिँ रास्वपाले आफूलाई अब्बल साबित गरिरहँदा, श्रेष्ठता चुनावमा हासिल गरिरहँदा काङ्ग्रेस कसरी हुन सक्छ? कम्युनिस्ट जनमत त 70% छ यो मुलुकमा अहिले पनि,
अहिले पनि होइन, योभन्दा अगाडि।
होइन? फागुन 21 होइन, होइन अहिले पनि तपाईँ 60% जनमत छ प्रचण्डको।
अबको जनमत के हो भनेर चाहिँ फागुन 21 मा परीक्षण हुन्छ।
त्यसपछि अरू कुरा गरौँला। अहिलेसम्म त
अहिलेसम्म म कम्युनिस्ट जनमत मान्दिनँ त्यसलाई। पहिलो कुरो त म एमालेलाई, माओवादीलाई, माधव नेपालजीहरूको समाजवादी अहिले मिसिनुभयो, उहाँहरूलाई म पहिलो कुरो कम्युनिस्ट मान्दिनँ होइन।
उहाँहरूले आफ्नो नामै त्यही राखेका भएर मैले कम्युनिस्ट भएको छ।
नाम राख्नुभयो ठिक छ नाम, र
म उनीहरूको चरित्रमा अहिले जान्न, उनीहरूको नामलाई मात्रै लिएर
ल नाममै जाउँ, नाममै पनि त्यो कम्युनिस्ट जुन छ, कम्युनिस्ट जनमत भन्नुभयो, त्यो कम्युनिस्ट जनमत र गैर कम्युनिस्ट जनमतको बिचमा बहुत पातलो रेखा छ। अर्को कुरो रेखा नै छैन। तपाईँ काङ्ग्रेस र एमालेमा के फरक छ?
यसो भन्नु त्यसो भए होइन, यो चुनावले फागुन 21 चुनावले कम्युनिस्ट जनमतलाई उन्मूलन गर्छ है क्या नेपालमा?
उन्मूलनै त भन्दिनँ, समाप्तिकरणतर्फ जान्छ, कम्युनिस्ट आन्दोलन विघटनतर्फ जान्छ।
नेपालमा अब
नेपालमा कम्युनिस्टहरूको दबदबापूर्ण चुनाव जुन आजसम्म हुँदै आयो होइन, 48 साल यता, यो अन्तिम चुनाव हो, दबदबापूर्ण चुनाव, जीवित रहन्छ, पार्टी सिद्धिन्छ म भन्दिनँ। नेमकिपा जीवित छ त, नेकपा संयुक्त सिट नै नल्याएर पनि जीवित छ। अहिले त घनश्याम भूषालजीहरूले सम्हाल्नु भएको छ, उहाँहरू उत्साहित भएर लाग्नु भएको छ। समाप्त नै हुन्छ भनेर नभनौँ, लोकतन्त्रमा कुनै पनि हैसियत समाप्त हो।
होइन, कम्युनिस्टहरूको चरित्र घर जलाएर खरानी घस्ने प्रदर्शन हुँदै आएको थियो नेपालमा, होइन त?
किन काङ्ग्रेसमा चाहिँ त्यो चरित्र छैन?
कम्युनिस्टमा
अहिले जलाएन, अहिले जलाएनन्।
यसपालि खरानी घस्नुपर्छ है क्या कम्युनिस्टहरूले? म आउँदैछु त्यहाँ अहिले, होइन? काङ्ग्रेसको कम्युनिस्टहरूको खरानी घस्ने नै अवस्था हुने हो।
संसदमा एमालेको राम्रै उपस्थिति हुन्छ, तर पहिलाको भन्दा धेरै सानो सङ्ख्यामा उपस्थित हुन्छ। माओवादीको 32 सिटलाई मात्र, 32 सिट मात्रै नभनौँ, माधवजीहरूको 10 सिट पनि हिसाब गरौँ, 42 सिट, उहाँहरू आधीभन्दा निकै थोरैमा आउनुहुन्छ।
21
ठिक छ, 21 होला, 14 होला होइन, एकुरेट सङ्ख्यामा त त्यो ज्योतिषी नगरौँ, यो विश्लेषण कुरो। रास्वपाले अद्भुत चमत्कार गर्छ, गरिरहेको छ अहिलेसम्म, गर्छ पनि
होइन, त्यो चमत्कार फागुन 21 सम्म टिकाउँछ? मलाई त्यसको चाहिँ तपाईँ प्रक्षेपण गरिदिनुहोस्।
मलाई टिक्छ भन्ने लाग्छ। फागुन 21 सम्म रास्वपाको जुन यो सुनामी जस्तो टाइपको लहर छ, यो टिक्छ भन्ने लाग्छ मलाई। किनभने आत्मगत रूपमा एमाले बहुत कमजोर छ। जस्तो अध्यक्ष केपी ओली नै उहाँ आफ्नो क्षेत्रमा मात्रै केन्द्रित हुनु परेको अवस्था छ। तपाईँले चुनावी यत्रो अभियान सुरु भइसक्यो, रास्वपाका नेताहरू हेर्नु, यसमा यसरी हेरौँ नि त, फरक कोणबाट पनि हेरौँ न। माघ 6 गतेपछि त चुनाव लाग्यो नि त होइन, हिजोबाट मात्रै कोटसभा आमसभाको चरण सुरु भयो होला, उम्मेदवारी दिएपछि त चुनाव लाग्यो। मैदानमा काङ्ग्रेस एमाले देखिँदैनन् अहिले अस्तिसम्म, बालेन रवि मात्रै उहाँहरूको रोड सो चल्यो होइन।
तपाईँलाई म एउटा सुन्नु, तपाईँलाई म आज एउटा तपाईँ 64 सालको एउटा उदाहरण गरौँ।
काङ्ग्रेस एमालेको कुनै
नेकपा र प्रचण्डको पार्टी र एमाले बीच एकताको कुरा थियो। माधव नेपालजीले काठमाडौँमा 15 सिट थियो, 16औं सिटमा चाहिँ एकता हुन्छ भन्नुभएको थियो नि त, होइन?
हो, र उहाँ आफै पनि हार्नुभयो, झकु प्रसाद सुवेदीसँग हार्नुभयो।
भन्नुभएको थियो नि त। पछि उहाँ हार्नुभयो नि त, होइन? तर उहाँहरू चाहिँ त्यति बेला काङ्ग्रेस एमालेहरू रोडमा रोड सो गरेर हिँड्थे। माओवादी लुखुर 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 भोट माग्दै हिँड्थे। अरूलाई हेऱ्यो पटक पटक, हामीलाई हेर यसपटक भन्दै होइन। चुनावी परिणाम चाहिँ माओवादीको चाहिँ बहुमत आयो, होइन?
माओवादीको प्रत्यक्षमा बहुमतै भनौँ प्रत्यक्षमा।
बहुमत आयो नि त, होइन? यसपालि त्यस्तै नहोला भन्न सक्ने स्थिति छ,
ठिक छ, होला होला, नहोला भन्न सक्दिनँ, तर मैले
होइन, मैले चुनावी प्रक्षेपणहरू, किनभने तपाईँ संसदीय पत्रकार भएकाले मैले हिजो विगतदेखि अहिले वर्तमानसम्म संश्लेषण विश्लेषण मात्रै गरेको है, मत अस्थिर छ होइन।
त्यति बेला त होला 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 होला, तर मैले फिल्डमा जे देखेँ त्यो आधारमा म भन्न सक्छु रास्वपाले बहुमत ल्याउँछ।
ल
मानिलिउ ल्याएन भने लार्जेस्ट पार्टी रास्वपालाई रोक्ने सामर्थ्य छैन।
ल अब भनौँ, ल अब म तपाईँलाई, तपाईँ संसदीय राजनीतिको ज्ञाता पत्रकारिता मार्फत, अब त्यसपछि के हुन सक्छ?
हो, फागुन 21
अब म तपाईँलाई लान्छु कि फागुन 21 पछि मुलुकको परिदृश्य,
पछि फागुन 21 पछि मलाई लाग्छ
किनभने अब यो कसले जित्छ हारो भने मलाई निर्वाचन आयोगले तपाईँलाई मलाई डन्डा पनि हान्न सक्छ, म त्यो कारबाही पर्न पनि चाहँदैन, कसैले जितोस् भनेर म मेरो कार्यक्रम मार्फत भन्न पनि चाहन्छु। अब परिदृश्य के हुन सक्छ मुलुकको?
मैले न रास्वपाको जितको कामना गरेको, न काङ्ग्रेस एमाले अरू पार्टीहरूको हारको कामना, मैले देखेको चिज
होइन, हामीले गरिरहेछौँ नि, हामीले सूचनालाई विश्लेषण गरिरहेछौँ, त्यो जस्ट सूचना विश्लेषण गरिरहेछौँ, यो निर्वाचन आयोगले पनि बुझ्नुपर्छ।
फागुन 21 पछिको परिदृश्य भन्ने हो भने यो चाहिँ अहिलेदेखि नै गम्भीर हुनुपर्छ। वास्तवमा आम मतदाताहरूले चाहिँ सुन्नुपर्ने कुरो चाहिँ के हो भने कसले जित्छ, फलानले जित्छ, फलानले हार्छ भन्दा पनि फागुन 21 पछिको नेपाल के हुन्छ भन्ने कुरो चाहिँ हाम्रो बहसको विषय हुनुपर्छ भन्ने लाग्छ। मतदातालाई एजुकेट गराउनु भने त्यसले योगदान हुन्छ भन्ने लाग्छ। मलाई लाग्छ फागुन 21 पछि एक हप्ता करिबमा काउन्टिङ सिद्धिन्छ। दुई चार ठाउँमा बुथ कब्जा सब्जा धाँधली साँधली भिडन्त सिडन्तले रोकिएला, त्यसले गर्दा चैत के अरे फागुनभित्र रिजल्ट आउँछ भन्ने परिकल्पना गरौँ हामीले। संविधानअनुसार 15 दिनभित्र संसद अधिवेशन आह्वान हुनुपर्छ। संसद अधिवेशन आह्वान हुन्छ। सुशीला कार्की सरकारले नै संसद अधिवेशन आह्वान गर्छ।
त्यो संविधान त अहिले छ र कोमामा छ नि त, नगर्दा पनि के फरक पर्छ र होइन र?
छ छ छ छ छ छ छ छ छ होइन, त्यो होइन, छ संविधान छ होइन, संविधान घाइते भएको होला होइन, त्यही घाइते संविधानको आर्तनादको आधारमा हामी फागुन 21 देख्दैछौँ। फागुन 21 भनेको मतदान मात्रै होइन कि हाम्रो देशले ठुलो कष्ट गरेर बनाएको संविधान जोगाउने एउटा महत्त्वपूर्ण बिन्दु पनि हो। हामीले देखेनौँ र जेनजी आन्दोलनमा कस्ता कस्ता पात्र नेता देखे, यो संविधान राखौँ कि फ्यालौँ कन्फ्युज छु भन्ने पात्र नेता भए। बाफ्रे, तपाईँ कल्पना गर्न सकिन्छ?
तपाईँको विश्लेषण अनुसार त तिनैले चुनाव जित्दैछन् नि त, फेरि
ठिक छ, होइन यसो नि त मैले जनताको ती पात्रले नै जित्छन् जित्छन् म पात्रमा जान्न होइन, आम रूपमा घन्टीले बहुमत ल्याउँछ भन्ने कुरो। अनि फागुन 21 पछि मत परिणाम निर्वाचन आयोगले घोषणा गरेपछि 15 दिनभित्र संसद अधिवेशन हुन्छ, सबै दलले संसद दलको नेता चुन्छन्। मेरो हिसाबमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ रास्वपाको संसदीय दलको नेता चयन महत्त्वपूर्ण विषय हुन्छ। मलाई के लाग्छ भने उहाँ सजिलैसँग संसदीय दलको नेता चयन बन्नुहुन्न, तर अल्टिमेटली बालेनलाई संसदीय दलको नेता
बनाउनु रवि छाने बाध्य हुन्छन्,
सबैजना बाध्य हुन्छन् होइन, सहज हुँदैन।
सहज चाहिँ हुँदैन। त्यति बेला ब्रेक हुन सक्छ सक्दैन, त्यो
किन ब्रेक हुँदैन? ब्रेक हुँदैन, मेरो हिसाबमा ब्रेक हुँदैन। किन सहज हुँदैन भने नि हामीले अहिले चुनावको राजनीति देखिरहेका छौँ। फागुन 21 पछि सत्ताको राजनीति हुन्छ। तपाईँ नेपालकै इतिहास हेर्नुहोस्, विश्वको इतिहास हेर्नुहोस्, मानव सभ्यताको इतिहास हेर्नुहोस्, संसारमा सबैभन्दा निर्मम चिज भनेको सत्ता हो। अत्यन्त निर्मम हो, अत्यन्त निर्मम चिज हो त्यो सत्ता।
निर्ममै हुन्छ है त्यो चाहिँ। आफन्त पराया कोही चिन्दैन त्यसले,
तपाईँ अहिले रास्वपाका नेताहरूलाई नौनी जस्तो कमलो देखिरहनु भएको होला। फागुन 21 पछि हेर्नुहोस्, उहाँहरू केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा, माधव नेपाल, झलनाथ लगायतका पात्रहरूभन्दा सत्ताका लागि कम देखिनेवाला हुनुहुन्न। यो मेरो निष्कर्षै हो, मलाई यही विश्वास लाग्छ।
जनतालाई धोका हुने भयो नि त। त्यो जुन उत्साह जुन उमङ्गले
होइन, धोका हुँदैन, त्यो चाहिँ जनतालाई धोका हुँदैन है, सुन्नु न, होइन त्यो चाहिँ जनतालाई धोका हुन्छ भन्ने म चाहिँ मान्दिनँ।
मतदान गर्छन् जनताले।
पोलिटिकल प्रोसेस निर्मम नै हुन्छ हाम्रो जस्तो देशमा, नियमभित्र नै चल्नुपर्छ तपाईँले, त्यो प्रोसेस निर्मम नै हुन्छ। सत्ताकै लागि त हो नि यो चुनाव लडेको होइन र?
अब म
सुन्नु न, पशुपतिमा गएर कमण्डल बोक्नलाई चुनाव लडेको हो र?
तपाईँलाई
स्वयम्भूमा गएर घुमाउनका लागि चुनाव लडेको हो र? सत्ताकै लागि लडेको, सत्ताको लागि उहाँहरूको लडाइँ
भोलि फागुन 21 पछि संविधानले 15 दिनभित्र संसद अधिवेशन आह्वान गर्नुपर्छ भनेको छ होइन।
अब
एक संसद र अर्को संसद बिचको ग्याप 6 महिनाभन्दा बढी हुनुहुन्न पनि भनेको छ अधिवेशन होइन।
त्यो चाहिँ अधिवेशनको हो, अधिवेशन
अब संसद अथवा सरकारै बन्न नसक्ने परिस्थिति देख्नुहुन्छ कि हुन्न त फागुन 21 पछि?
हो। सही प्रश्न हो।
यो प्रश्नमा बहस गरौँ न आम नेपाली जनताले। म भन्दैछु घन्टीले बहुमत ल्याउँछ। मैले भनेको हुनाले पुग्नुपर्छ, म त्यो मान्यता राख्दिनँ। मैले फिल्डमा त्यो देखेँ, बहुमत ल्याएन। मेरो हिसाबमा लार्जेस्ट पार्टी रास्वपा बन्दैछ, नल्याएको अवस्थामा पनि। त्यो अवस्थामा सरकार त बन्न पर्यो होला नि त। हाम्रो संविधानले सरकारै बन्न नसक्ने अवस्था परिकल्पना गर्दैन। बहुमतको सरकार बनाउनको लागि आह्वान हुन्छ।
तर हाम्रो संविधानले बहुमतको सरकार नबनोस् भन्ने चाहिँ परिकल्पना गरेर बनाएको छ नि।
तपाईँले समानुपातिक र उसको प्रतिशत बहुमत नआउने प्रणाली
जस्तै बङ्गलादेशमा चुनाव जितेको पार्टीले 50 जना महिलालाई हाल्न पाउँदो रहेछ समानुपातिकमा र त्यहाँ चाहिँ 2/3 नै झन्डै पुर्याउन पुग्यो होइन। हामी कहाँ त पहिल्यै मान्छे छान्नुपर्ने गरेर यो संविधान यस्तो छ कि यो देशमा बहुमत कसैको नआओस्, सधैँ अस्थिरता होस्।
ठिक छ। त्यो यो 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 होइन, यो अत्यन्त ज्वलन्त विषय हो होइन।
त्यो त मान्नुहुन्छ नि तपाईँ।
तपाईँ यदि राष्ट्र यो हो, म पनि मान्छु कि हाम्रो अहिलेको जुन संवैधानिक व्यवस्था
138 ल्याउनुपर्छ।
छ, प्रत्यक्ष र समानुपातिको जुन अनुपात छ, त्यो अनुपात अनुसार चाहिँ बहुमत ल्याउन अत्यन्त दुष्कर कार्य हुन जान्छ। मैले भन्दैछु यसपालि रास्वपाले ल्याउँदैछ। यदि बहुमत ल्यायो भने यो स्थापित हुन्छ कि होइन, यो यही संविधान अनुसार पनि बहुमत आउँदो रहेछ भन्ने स्थापित हुन्छ। त्यसको अर्थ के हो भने अरू 20 वर्ष हामीले यो प्रावधान संशोधन गर्न सक्दैनौँ, किनभने बहुमत आउँछ। हामी हिजो भनिराखेको छौँ कि यो संवैधानिक व्यवस्था जुन प्रबन्ध गरेको छौँ, यो संवैधानिक प्रबन्ध अनुसार बहुमत आउँदैन कसैको पनि हामी भन्दैछौँ।
आयो त।
तर यसपालि रास्वपाले ल्यायो भने त आएको त देखियो होला नि त। त्यसपछि अरू 20
भनेपछि यो मुद्दा संविधान संशोधनको यो विषयमा संविधान संशोधनको मुद्दा चाहिँ किनारा लाग्यो त्यसपछि
किनारा लाग्ने सम्भावना हुन्छ। तर राष्ट्रको जीवनमा सधैँ एउटा कुनै पार्टीको यस्तो लहर आइरहँदैन नि, हाराहारीको अवस्था हुन्छ नि त, कसैको बहुमत नआउने अवस्था हुन्छ नि। हाम्रो कैयन देशहरू छ जहाँ अल्पमतको मात्रै सरकार वर्षौँदेखि चलेको छ। इन्डियामै हेरौँ, बहुमतकै सरकार हुँदा नि मिलिजुली सरकार चलेको छ। यो त देश देशको अभ्यास हो कि कतिपय मानिसहरू भन्छन् कि बहुमत नआएको अवस्था हुँदैमा आपत्तिजनक होइन, तर हामीले पीडा भोगेको छ भने त जुत्ताले जसलाई घोच्छ नि, नयाँ जुत्ता लाउँदा उसलाई मात्रै थाहा हुन्छ नि त यहाँनिर घोच्यो भनेर। त्यस्तै हामीले के भोग्यौँ भने बहुमत कसैको नआउँदाको राजनीतिक अस्थिरताको चाहिँ हामी पीडित हो कि योपल्ट रास्वपाले सम्भवतः बहुमत ल्याउँछ, त्यो किनाराको एउटा कुरो भयो। अनि त्यसपछि सरकार बन्छ भन्ने मानौँ, बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ भन्ने मानौँ, त्योभन्दा अगाडि संसद
होइन। केपी ओलीलाई बालनजीले हराउने ल्याकत राख्नुहुन्छ झापामा?
म झापा
मैले चाहिँ प्रश्नै गरेँ तपाईँलाई,
5 पनि म गएँ, निकै गहिरोसँग झन् अध्ययन गरियो होइन, किनभने इपिसेन्टर
अझै छ है निकै दिन चुनाव आउन चाहिँ।
छ छ छ छ। म केपी ओलीले त्यहाँ जित्न असम्भव भन्दिनँ कि, निकै निकै गाह्रो छ, बहुत कठिन छ। म चाहिँ अहिले के ठिक छ केपी ओलीले जित्नु होला होइन, तर अहिलेको परिदृश्यमा मलाई त्यो लाग्दैन।
मलाई तपाईँ दुइटै हामी पत्रकार, मलाई प्रश्न सोध्ने मात्रै छ, तपाईँ आफ्नो जवाफको
आज हाम्रो भूमिका फरक छ।
तपाईँले आज मलाई दिनुभएको जवाफ परीक्षण गर्ने तपाईँकै हातमा रहन्छ।
मेरो जवाबदेही हो, मेरो जवाबदेही हो, हो मेरो जवाबदेही हो हो हो।
फागुन 22 गते पछि तपाईँको जवाफदेहिता हुन्छ है। म कसले चुनाव जित्नुपर्छ कसले हार्नुपर्छ यो स्टुडियोमा बसेर म भन्दिनँ, मैले भन्न मिल्दैन।
होइन, मेरो त्यो पनि होइन, त्यो पनि होइन।
सुन्नुहोस्, म स्वतन्त्र होइन,
मलाई पनि केपी र म 5 को मतदाता थिएँ भने केपी र बालेन मध्ये कसलाई भोट हाल्नुहुन्छ भनेर सोधिएको थियो भने मेरो जवाफ हुन्थ्यो, तर प्रश्न अलरेडी बुक गरेँ म, तपाईँले अब सोध्नुभयो भने त्यो जवाफ दिन्न म, अलरेडी बुक होइन त।
होइन म तपाईँलाई सोध्दिनँ पनि, म तपाईँलाई सोध्दिनँ पनि।
ठिक छ। अनि ठिक छ, तपाईँ मैले के देख्छु भने रास्वपाको अथवा हाम्रो संसदीय राजनीतिक फागुन 21 पछिको राजनीतिक परीक्षणको अध्याय चाहिँ कहाँबाट सुरु हुने त्यो बिन्दु देख्छु भने संसदको पहिलो बैठक प्रतिनिधि सभाको बैठक ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्छ, सभामुख चयनको प्रक्रिया सुरु हुन्छ। मेरो हिसाबमा रास्वपाले बहुमत ल्याएको अवस्थामा रास्वपाले सभामुख आफ्नो बनाउँछ, उसको बहुमत छ। हाम्रो संवैधानिक प्रबन्ध अनुसार उपसभामुख फरक लिङ्ग फरक पार्टीको हुन पर्यो। त्यो अवस्थामा पनि कुन पार्टीलाई उपसभामुख दिने भन्ने त रास्वपाकै हातमा हुन्छ, किनभने बहुमत त उसँग उसले होल्ड गर्छ नि त, बहुमत आएको अवस्थामा भन्दैछु, उसले छान्न पर्यो। उसले छानिसकेपछि उसले कसलाई छान्छ त, त्यो त अर्थपूर्ण हुन्छ।
उसले एमालेलाई छान्छ कि काङ्ग्रेसलाई छान्छ अथवा अरू कसैलाई छान्छ कि होइन, कुन कुन दल आउँछ छान्छन् कि होइन, आउन सक्छ।
प्रचण्डको दललाई छान्छ कि होइन, अथवा अरू नयाँ दल पनि आउने भनेका छन् होइन।
त्यो अवस्थामा उसले त्यहाँनिर दल छान्नु भनेको उसले एक ढङ्गले राजनीतिक गठबन्धन गर्नु हो। त्यसको असर नेपाली राजनीतिमा कस्तो पर्छ भन्ने आफ्नो ढङ्गको मूल्याङ्कन हुने भयो त्यसको एउटा। दोस्रो कुरो रासोपाभित्रको आन्तरिक अवस्थाकै पनि त कुरो गरौँ न होइन। बालेन प्रधानमन्त्री हुनुभयो, उहाँले त मन्त्री परिषद बनाउनुपर्छ, मन्त्री चयन कसरी गर्नुहुन्छ? हो, हाम्रो संवैधानिक व्यवस्था अनुसार मन्त्री चयन प्रधानमन्त्रीको विशेषाधिकार हो। यो चाहिँ कानुनी संवैधानिक प्रोसेसको कुरो हो। तर राजनीतिमा हाम्रो 2048 सालदेखिको निरन्तर विवाद बहसको विषय के हो भने पार्टीले सरकार चलाउने कि सरकारले पार्टी चलाउने। हामीले त्यही देख्दै भोग्दै हामी त्यही समाचार लेख्दै आएको होइन र
त्यही विवादले नेकपा भन्ने पार्टी नै फुट्यो त, तपाईँले हामीले हेर्दा हेर्दै
फुट्यो काङ्ग्रेस, सबै पार्टी फुट्यो होइन। त मन्त्री परिषद मन्त्रीमण्डल र मन्त्रीमण्डल रवि लामिछानेजीले बनाउनुहुन्छ कि बालेनजीले बनाउनुहुन्छ, त्यहाँ होल्ड कसको हुन्छ, यो महत्त्वपूर्ण प्रश्न हो।
काङ्ग्रेस फुट्यो हिजो 51 सालमा, मध्यावधि नै गर्नु पर्यो।
त्यहाँनिर भागभन्डा हुन्छ है। हिजो विष्णु स्टुरी सिनियर पत्रकार उहाँसँग मेरो पोडकास्ट थियो, त्यहाँ पनि मैले भने कि भागभन्डा भन्ने शब्दले नि दिपकजी रासोपा भन्ने पार्टीलाई, बालेनजीलाई, रविजीलाई यस्तो लखेट्नेवाला छ, यस्तो लखेट्नेवाला छ, उहाँहरूले भागबन्डा भन्ने शब्दलाई नै भयानक विकृति हो भनेर प्रचार गर्नु।
अथवा नेपाली जनताले त्यो भोट दिए बापत टाउको पुरपुरमा हात लाएर बस्नुपर्ने दिन पनि आउन सक्छन् कि क्या हो फागुन 21 पछि?
म जनताको विवेकमा चाहिँ म कहिले पनि प्रश्न उठाउँदिनँ, जनताले गरेको फैसलामा म प्रश्न उठाउँदिनँ।
होइन, अहिले प्रश्न होइन, परिणामले त्यहाँ पुर्याउँछ कि क्या भन्न खोजेको, फैसलाप्रति मैले कुरा।
परिणामले त्यहाँ पुर्याउनु होइन, त्यो जनताले गरेको फैसलाको कदर गर्न पर्यो होला नि त। दोषी जनता होइन नि त, जनता कसरी दोषी हुन्छन्?
भनेपछि फागुन 21 पछि मुलुकको परिदृश्य सहज देखिन्न।
अहिले निर्वाचित भएर आउने पार्टीहरूको आपसी सम्बन्ध, सरकार बनाउने पार्टीको गतिविधि, यो सबैले त्यो निर्धारण गर्छ। सहज देखिन्छ कि देखिँदैन भनेर अहिले मैले एक थोक भनौँला, बालेनजीले उहाँको चाहिँ अहिले रुड क्यारेक्टर जुन देखिन्छ, एकदम पेलेर लाने, कसैलाई नगर्ने स्वभाव देखिन्छ, उहाँले चाहिँ चट्ट चेन्ज गरेर
अहिले तपाईँ त बालनजी नै प्रधानमन्त्री भनेर घोषणा गरिरहनु भएको छ अहिले यहाँ
मैले उहाँलाई घोषणा गरेको होइन कि उहाँको जित्ने अवस्था छ पो भनेको त। बालेन शाहप्रति मेरो कैयौँ रिजर्भेसन छ, केपी ओलीप्रति कैयौँ रिजर्भेसन छ, रिजर्भेसन
चुनाव हुन बाँकी छ, तपाईँ अहिले बालनले नै प्रधानमन्त्री बनाउँछन् भन्ने ढङ्गले मन्त्री परिषद फर्मेसन गर्ने भन्ने ढङ्गले तपाईँ अहिले पेस भइरहनु भएको छ होइन।
मलाई त्यो लाग्छ। ओ हो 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 हो
एक त पहिला चुनाव जित्नु पर्यो, त्यसपछि उहाँ राष्ट्रपाको संसदीय दलको नेता हुनु पर्यो नि त होइन।
जित्नु पर्यो, उहाँले जित्नै हुनु, नेता हुनु पर्यो,
संसदीय प्रक्रियाका केही मूल्य मान्यताहरू निश्चित हुन्छ नि त होइन, संसदीय दलको नेता हुनु पर्यो।
नेता हुनु पर्यो।
त्यसपछि तर रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई संसदीय दलको नेता बनाउँछ नि भन्ने ग्यारेन्टी छ अहिले? तपाईँ त्यो ग्यारेन्टी लिन सक्नुहुन्छ? त्यो जिम्मेवारी लिन सक्नुहुन्छ तपाईँ?
राजनीतिमा र कुनै पनि चिजमा ग्यारेन्टी भन्ने शब्द हुँदैन।
स्वर्णिम वाग्लेले पनि आफू प्रधानमन्त्री भनेर भोट मागिरहनु भएको छ है तनहुँमा।
ग्यारेन्टी ठिक छ, ग्यारेन्टी त म भन्दिनँ, वारेन्टी।
स्वर्णिम वाग्लेले पनि तनहुँमा म प्रधानमन्त्री हुँ भावी भनेर भोट मागिरहनु भएको छ भन्ने चाहिँ नि।
मेरो रिपोर्टमा उहाँलाई जित्न गाह्रो छ, जित्न गाह्रो होइन।
स्वर्णिमले नजितेपछि कसरी आउँछ राष्ट्रपाको बहुमत?
है ठिक छ, म कुरा स्वर्णिमजीले अब
सुन्नु न सुन्नु, स्वर्णिमजीले नजित्ने अनि राष्ट्रपाको बहुमत चाहिँ कसरी आउँछ?
होइन आम लहरको कुरो गरेको होइन, स्वर्णिम होइन, मैले यो किन भने होइन, त्यो लहरमा होइन, मैले उहाँको अरू उम्मेदवारको भन्दा कमजोर हुन सक्छ।
अनि लहरमा चाहिँ बालेनलाई चाहिँ लहर हुने, स्वर्णिमलाई चाहिँ नहुने भन्ने हुन्छ राजकुमारजी? होइन होइन होइन, तपाईँको प्रक्षेपण पुरा हुनलाई स्वर्णिमले पनि चुनाव जित्नुपर्ने हुन्छ नि त।
अनि 165 नै चुनाव जित्न थाल्यो भने त के हुन्छ? त्यो त परिकल्पना गर्दिनँ नि मैले। तपाईँले यो प्रसङ्गमा भनेको हो कि स्वर्णिमजीले मै प्रधानमन्त्री भनेर भन्नुभयो भन्ने प्रसङ्गमा मैले पनि सुने त्यो कुरो होइन। उहाँको चुनावी अवस्था चाहिँ एकदमै प्रतिस्पर्धात्मक छ र उहाँ जोखिममा हुनुहुन्छ भन्ने मैले बुझेको छु।
अब म तपाईँलाई एउटा कुरा लान्छु, तपाईँलाई एउटा यो जेनजी प्रदर्शनपछि मुलुकमा स्थापित भएको कुरा के हो भने प्रधानमन्त्रीले सरकारी निवास छोडेर हिँड्नुपर्छ, हेलिकप्टर चढेर भन्ने त हो नि त होइन।
त्यो जोखिम उन्मूलनका लागि त्यो भन्नुभएको हुनसक्छ।
र मानिलिउँ यो चुनावमा अस्वाभाविक नतिजा आयो भने त्यसपछि बनेको सरकार त्यो बालुवाटारमै बस्न सक्ला? मानिलिउँ केपी ओलीहरू हारे,
चुनावको नतिजालाई त म अस्वाभाविक भन्दिनँ। जनता त्यो जनतालाई फैसला गर्न दिएको, जनताले गर्छन् फैसला।
अहिले भोलि सुन्नु न, केही हजार मान्छे गएर बालुवाटार घेऱ्यो भने त्यो बहुमतै आएछ भने त्यो सरकार टिक्छ?
त्यसमा चाहिँ फेरि मेरो अर्को हुन्छ, केही हजार होइन, केही हजार भनेको धेरै पर कुरो, 200 जना मान्छे गएर यो संसद भवन नजिकै छ, संसद भवनमा आक्रमण गर्न गयो भने बालेनजी प्रधानमन्त्री हुनुहुन्छ भनेर मान्नुहोस्, बालेनजीले चाहिँ फोन गरेर ए त्यहाँ आक्रमण गर्न आएको रहेछ, त्यहाँ गेट सेट खोलिदेऊ, फुलमाला लगाइदेऊ त तिनीहरूलाई भन्नुहुन्छ उहाँले। उहाँ प्रधानमन्त्री निवासमा बस्नुहुन्छ अथवा उहाँले उहाँको स्वभाव हेर्दाखेरि त्यो निवासमा नबस्न पनि सक्नु होला, जहाँ बस्नु होला ठिक छ। अनि उहाँको निवासमा आक्रमण गर्न आयो भने उहाँले ए मेरो निवासमा आक्रमण गर्न आए, मेरो टाउको फोर्न दिनुपर्छ भनेर उहाँ टाउको थाप्दै गेटमा जानुहुन्छ? जानुहुन्छ? जानुहुन्न।
अब म तपाईँलाई एक कुरा भन्छु,
अनि यो संसद भवन आक्रमण गर्न
केपी ओली चुनाव हार्ने, महेश बस्नेतहरू चुनाव हार्ने, थुप्रै मान्छेहरू चुनाव हारिसकेपछि जुन खालको यहाँ संसदमा बालुवाटारमा सिंहदरबार परिदृश्य बन्छ नि त्यो टिकाउ चाहिँ हुन्छ? अब म तपाईँ
टिक्नुपर्छ, टिकाउ हुन्छ हुँदैन एउटा पक्ष हो होइन। यो चुनावले दिएको म्यान्डेटले साँच्चै देशलाई नयाँ युगमा पुर्याउनुपर्छ, त्यो परिकल्पना गर्छु, त्यो एक ढङ्गको विश्वास पनि राख्छु म, त्यही भएर त सचेत गराइरहेको छु।
अब काङ्ग्रेसले त गगनजीले त मैले चाहिँ हो नयाँ युगमा लाने, काङ्ग्रेस बदलिसकेँ, अब म देश बदल्छु भनिसक्नुभयो त।
भन्नुभयो त राम्रो कुरो हो त। काङ्ग्रेस हेर्नु, काङ्ग्रेस
राष्ट्रपालले त गगनजी च्यालेन्ज हुनु भएन, ल नेकपा त भएन, एमाले भएन।
होइन हेर्नुहोस्, काङ्ग्रेस एमाले भन्ने पार्टी हाम्रो पौने शताब्दीको लगानी छ के, त्यो गगनजीको अथवा केपी ओलीको पार्टी मात्रै होइन कि। म चाहिँ के ठान्छु भने नेपालमा जति पनि पार्टी खुल्छन् त्यसमा हामी नागरिकको हिस्सेदारी छ के। त्यो मेरो पनि पार्टी हो, रास्वपा मेरो पनि पार्टी हो, काङ्ग्रेस मेरो पनि पार्टी हो, एमाले अरू खुलेको मेरो पनि, त्यो प्राली होइन के। पौने शताब्दी पुरानो पार्टी नेपाली काङ्ग्रेस राष्ट्रिय सम्पत्ति हो, एमाले राष्ट्रिय सम्पत्ति हो।
ल मान्लिउँ यो तपाईँको
त्यो पार्टीलाई रूपान्तरण गर्नु गगनजीहरूले
विश्लेषणमा यो निर्वाचन मार्फत सुन्नु न, रास्वपाले सरकार बनाउने गरी परिस्थिति निर्माण गर्ने, काङ्ग्रेस त्यसपछिको दोस्रो हुने, कम्युनिस्टहरू किनाराकृत भए केही गरी भने त्यसपछि यो मुलुकमा त त्यसपछिको परिस्थिति कस्तो हुन सक्छ?
हो त्यसले
कम्युनिस्टहरू त अलि हिंसक पनि हुन्छन्।
कम्युनिस्ट हिंसक होइन, कम्युनिस्टहरू हिंसक हुन्छन् भन्ने म मान्दिनँ। नेपालमा कम्युनिस्टहरूले हिंसा गरेका थिए भन्ने म मान्छु। त्यो हिंस्रक उहाँहरूको दाँत दारा नङ्ग्रा सबै झरिसकेको छ के, बुझ्नु भएन? त्यो एउटा युग एउटा परिस्थितिले त्यो सिर्जना गरेको। सदा सर्वदा कुनै पनि वस्तु, कुनै पनि तत्त्व, कुनै पनि चिज, कुनै पनि पार्टी त्यही रूपमा रहँदैन के।
अहिले प्रचण्ड प्रधानमन्त्री हुन खोज्नु भएको थियो अघिल्लोचोटि, उहाँका तपाईँले संसदीय पत्रकारिता गर्नुहुन्छ, उहाँले संसदमा दिएका गर्नुभयो होइन, नहुनुको परिणाम त्यत्रो सिंहदरबार जल्नेसम्मका कुरा गर्नुभयो नि होइन।
होइन, अघिल्लोचोटि होइन, उहाँले 24 घन्टा प्रयास गर्नुभएको थियो नि, 24 घन्टा जे जे आन्दोलनपछि पनि प्रयास गर्नुभएको हो नि।
प्रचण्डजी मौन बस धारण गरेर बस्नुहुन्छ, जसले यो देशमा गणतन्त्र ल्याउन लगानी गर्नुभयो हिंसा मार्फत, विद्रोह भनौँ त्यसलाई, जनयुद्ध भन्नुभयो होइन, त्यसलाई भाषा संविधानले पनि होइन सशस्त्र विद्रोह भनेको छ, सम्भव छ भनेपछि मुलुकमा शान्ति चाहिँ नहुने र छैन।
होइन,
अब
चुनावमा आकार घट्दाखेरि, चुनावमा पराजित हुँदाखेरि हिंसाको अशान्तिको बाटोमा जान्छु भनेर कसैले भन्छ भने ऊ साँच्चै नै समाप्त हुन्छ, बुझ्नुभयो नि, साँच्चै नै समाप्त हुन्छ। यही एमाले होइन, संविधान सभाको पहिलो चुनावमा खुम्चेको त्यत्रो,
33 सिटमा
यही काङ्ग्रेस होइन त्यसरी खुम्चेको।
37 सिट,
अनि उनीहरूले पनि त्यति बेर हिंसामा जान्छु भनेको थियो भने हिजोको अवस्था आउँथ्यो होला र?
तर अहिले राष्ट्रपाहरूलाई त हामीलाई भोट दिएनौँ भने ठिक लाउँछु भन्ने ढङ्गले पेस भइरहनु भएको छ नि त होइन र?
को
रास्वपाका मान्छेहरू अभिव्यक्ति हेर्दाखेरि
होइन, चुनावमा आफ्नो आफ्नो ढङ्गको रणनीति हुन्छ होइन। त्यो काङ्ग्रेस एमाले यसो भन्छ, एमाले आम रूपमा मूल रूपमा पार्टीको आधिकारिक एक ढङ्गको ड्राइभ गरेको नीतिलाई चाहिँ हामी फोकस गरौँ न। अब व्यक्ति व्यक्ति त कोही, अब जस्तो अस्ति एकजना उम्मेदवारले मान्छे नै कुट्न जाँदै हुनुहुन्थ्यो होइन, त्यो त अलग अलग घटना, व्यक्ति सापेक्ष व्यक्ति पछिको कुरो भयो। त मलाई के लाग्छ भने फागुन 21 गते मानिलिउँ रास्वपाको बहुमत आएन, लार्जेस्ट पार्टी भयो, उहाँहरूले अरूसँग मिलेर सरकार बनाउनुहुन्छ कि बनाउनुहुन्न? त्यो अवस्थामा बालेन रविजीहरू
होइन, बहुमत आउँदा त कसैलाई पुछ्नु परेन सरकार बनाउन, संविधानले नै उहाँहरूलाई सुविधा दिएको छ।
दियो। नआएको अवस्थामा उहाँहरू दौड लाउनुहुन्छ अरू पार्टीलाई कन्भिन्स गर्न, लाउनु पनि पर्छ। अघि तपाईँले भन्नुभयो नि सरकारै नबन्ने अवस्था आउँछ कि तपाईँ निर्वाचित भएर जाने, तपाईँको निर्वाचित भएपछिको पहिलो दायित्व भनेको स्वभावले पाइएन, तपाईँ
उहाँहरूको स्वभावले, ल मानिलिउँ सौभाग्य उहाँहरूको, भनौँ सुन्नु न, उहाँहरूको सौभाग्य, सुन्नु न, सुन्नु, उहाँहरूको सौभाग्य बहुमत ल्याउनु भयो भने त उहाँहरूले आफू खुसी सरकार बनाउनु सक्यो।
पाइएन बनाउनु
ल आइदिएन भने भनौँ ल बालेन्द्र शाहले प्रधानमन्त्री हुनु, चुनाव जित्नुभयो, हार्नेको केपी ओली।
आइदिएन भने
बालेन्द्र शाह बालकोट गुन्डु जानु होला, मलाई सहयोग गर्नुहोस् भन्न, र केपी ओलीले स्वागत गर्नु होला?
अहिले त्यो निजी दुश्मनी त हुँदैन। नेपाली राजनीतिको एउटा क्यारेक्टर के उ गरौँ भने हाम्रो चाहिँ बङ्गलादेश कल्चर होइन, होइन हाम्रो चाहिँ त्यो निजी दुश्मनी हुँदैन।
होइन होइन, अहिले चुनावी प्रतिस्पर्धी निजी दुश्मनीमा देखिन्छ नि त, होइन? यो त सत्य हो नि त।
होइन, देखिन्छ देखिन्छ देखिन्छ, तर हाम्रो हाम्रो
बालेन्द्र शाह काठमाडौँमा चुनाव जित्नुभयो, महोत्तरीको मान्छे कहाँ जानुभयो त भन्दा चुनाव लड्न।
झापा जानुभयो
त्यो अब परिणाम जे आए पनि धेरै मान्छेलाई यो ठिक कि बेठिक भन्ने यही कुराले जनमत विभाजित छ नि त, होइन?
त्यो आफ्नो ठाउँमा होला, छ छ
कोही बालेन्द्र शाहले ठिक गरे भन्ने छन्, होइन अर्काको थात थलोमा किन घा अन्त्य उठ्यायो भन्ने, यसले पनि त नेपाली जनमतलाई विभाजित त बनाएको छ नि, उत्तेजित उद्वेलित त बनाइरहेछ नि,
छ होइन। नेपालमा तपाईँ यो देशको नागरिक 165 मध्ये कुनै पनि एउटा क्षेत्रमा गएर तपाईँ चुनाव लड्न सक्नुहुन्छ, म चुनाव लड्न सक्छु। तपाईँ
होइन? कतिपय संविधानले दिएको सुविधा र व्यवहारगत सुविधा त फरक हुन्छ होला नि त, होइन र?
त्यसरी हेर्नुहुन्छ भने 165 निर्वाचन क्षेत्रमा आफ्नो थातलो छोडेर अर्को ठाउँमा चुनाव लड्न जाने बालेनजी एकजना मात्रै हो र?
प्रचण्डजीले त हरेक साल
केपी ओली आफै पनि उहाँ तेह्रथुमको जन्म हो, उहाँ भक्तपुरको मतदाता हो, झापामा चुनाव लड्दै हुनुहुन्छ नि।
त्यो त उहाँले परम्परागत हो नि, 48 सालदेखिको क्षेत्र हो नि त उहाँको त,
होइन, अब बालेनजीको पनि त परम्परागत होला नि त। त्यस कारणले म के ठान्छु भने नेपाली नागरिकले 165 क्षेत्रमध्ये कुनै पनि क्षेत्रमा गएर
होइन? यसको अर्थ तपाईँ बालनजीले केपीसँग गएर टक्कर दिएर ठिक गर्नुभयो भन्ने तपाईँको व्याख्या हो,
ठिक बेठिक होइन, एउटा होइन त्यो यो त होइन होइन होइन, मेरो धारणा के हो भने ठिक र बेठिक होइन।
होइन? त्यसको पनि त धारणा त, विशेषज्ञको पनि धारणा त हुन्छ नि त।
तपाईँ चुनाव लड्दै हुनुहुन्छ होइन, पार्दैन पार्दैन पार्दैन।
त्यसले नेपाली समाजलाई उत्तेजित उद्वेलित त बनाएको छ नि त, होइन र?
उम्मेदवारी दिँदाखेरि यो त चुनाव, हामीले चुनावलाई कसरी लियौँ भने चुनावलाई उत्सवको रूपमा लियौँ कि हामीले उत्सवको रूपमा लिनुपर्छ कि हामीले चुनावलाई भिडन्तको रूपमा लिन्छौँ?
पटका पड्कियो भने उत्सवमा त्यो शान्तिपूर्ण त हुन्न होला नि त।
हुँदैन, गलत हो होइन।
सुन्नु न, होइन, उत्सवमा पटका पड्काउँदाखेरि मान्छे घाइते, पड्का पर्नु पाउनुपर्छ, घाइते भए हुन् भन्न पाइन्छ,
चुनाव भनेको लोकतन्त्रको, चुनाव भनेको लोकतन्त्रको महायज्ञ हो है। चुनावलाई उत्सवको रूपमा हामीले लिनुपर्छ। चुनावमा जय पराजयलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ
होइन? महायज्ञमा सुन्नु न, महायज्ञमा पड्काउने त चढाउने त फुलै होला नि त, होइन र?
होइन। चुनावमा पटका पड्काउलान्, चुनावमा पैसा बाँड्छन्, मत किन्छ, त्यो सबै विकृतिहरू छ।
महायज्ञमा पड्काउन पाइन्छ भन्न पाइन्छ।
त्यति सबै हुँदाहुँदै पनि कोही अब जस्तो बालेनजी त म त खुसी छु, उहाँ तराईको मानिस, मधेसी मूलको मानिस, काठमाडौँबाट चुनाव जित्नुभयो। एउटा हाम्रो देशको सामाजिक एकतामा ब्युटिफुल पक्ष हो।
अनि उहाँले त्यो सुन्नु न, उहाँले मेयर छोड्न चाहिँ उचित थियो त? अन्त 5 वर्षलाई काठमाडौँ बनाउँछु भन्ने हिँड्नु भएको थियो नि त,
उचित थियो, उचित थियो, उचित थियो, उचित थियो, उचित थियो। तपाईँ हामी 48 सालदेखि हेरौँ न, काङ्ग्रेस एमालेको अरू पार्टीहरूको मेयरले अरू पदमा भएकोहरूले चाहिँ मेयर छोडेर अरू पद छोडेर चुनाव लडेको छैन। हाम्रो परम्परा हो कि बालेनजी एकजनाको मूल्याङ्कन चाहिँ यो कोणबाट गऱ्यौँ भने मलाई लाग्छ हामी गलत निष्कर्षमा पुग्छौँ भन्ने लाग्छ।
होइन? बालन मात्रै रेणुजी नै हुनुहुन्छ, हर्क साम्पाङजी हुनुहुन्छ, होइन?
होइन, अहिलेको चुनावमा मात्रै मेयर छोडेर चुनाव लडिएको हो र? होइन नि। विगतका चुनावमा पनि मेयर छोडेर चुनाव, अनि अहिले प्रदेश सभा सदस्य छोडेर पनि त चुनाव लडिएको छ होला नि त, होइन?
त्यो सबैको कुरा गरिरहेको छु मैले, बालेन्द्रको मात्रै कुरा गरिरहेको छैन।
आम रूपमा के हो
आवश्यकताको सिद्धान्त भनौँ, आवश्यकताको सिद्धान्त, अर्थशास्त्रले आवश्यकताको सिद्धान्त भन्छ।
भने तपाईँ आवश्यकता होइन, त्यो मात्रै होइन, हामीले यसमा सैद्धान्तिक उसमा जानुपर्छ। हाम्रो संविधानले के परिकल्पना गरेको छ भने तीन तहको सरकारको परिकल्पना गरेको छ, स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घीय केन्द्रीय सरकार। स्थानीय सरकार छोडेर म प्रदेश सरकारमा जान्छु अब भन्ने हो भने त्यो पाइयो दियो,
त्यो व्यक्ति संविधानले दिएको विषयमा अब ल, अब अर्को कुरा, तपाईँ पूर्व पनि घुमेर आउनुभयो, होइन? बालेन्द्रको यत्रो चर्चा हुँदा कुलमानजी हुनुहुन्छ, पार्टी खोल्नुभयो, रासोपा हुनुभयो, त्यसपछि फेरि आफ्नै पार्टी उज्यालो नेपाल भन्ने हिँड्नु भएको छ, पूर्वतिर हङ्क साम्पाङ हुनुहुन्छ, उहाँहरूकै नाम निशानै छैन।
त्यस्तो त होइन। हर्क साङपाङ होइन, मैले कुनै गीत गाएको होइन।
तपाईँहरू बालनको गीत गाइरहँदा होइन होइन होइन, मैले सुन्नु न, तपाईँले त्यो होइन, हर्क साम्पाङ कुलमान हरूको के
हर्क साङपाङको श्रम संस्कृति पार्टीले मेरो अध्ययनमा हर्क साङपाङको होइन,
अस्तित्व नाम या नेटै हो?
हर्क साङपाङको श्रम संस्कृति पार्टीले प्रत्यक्षमा कति सिट ल्याउँछ म आकलन गर्न सक्दिनँ, तर उहाँहरूले समानुपातिकमा 3% कटाउँदै हुनुहुन्छ भन्ने मेरो आकलन छ। मेरो आकलनमा
त्यो झापै पाँचमा पनि त बालेनलाई हामीले जित्छौँ भनिरहनु भएको छ हर्कजीले।
समीर तामाङजी उम्मेदवार हुनुहुन्छ त्यहाँ, होइन यसो गरौँ न, उहाँ मात्रै होइन, अरू स्वतन्त्र उम्मेदवारले पनि निर्वाचनमा होमिएपछि उम्मेदवारी दिएपछि होइन, म जित्छु भनेर उम्मेदवारी दिएको हुन्छ होइन, त्यसको कदर गर्नुपर्छ कि।
कुलमानजीको त नाम निशानै छैन,
त्यो त नभनौँ, कुलमानजीको नाम निशानै छैन नभनौँ, उहाँले अहिले
कहाँ सिट छ त? सिटै छैन। तपाईँहरू विश्लेषकको विश्लेषण अनुसार त कुलमानजीहरूलाई हर्क साम्पाङहरूलाई सिटै छैन
उहाँको सिट उहाँलाई 3% पुर्याउन गाह्रो छ होइन, उसको हर्क साङपाङको श्रम संस्कृतिको 3% नाग्छ भन्ने मलाई लाग्छ। कुलमानजीको दुर्भाग्य उहाँको पार्टीले 3% कटाउँछ भन्ने मलाई लाग्दैन। फेरि उहाँको चुनाव चिन्हले पनि अप्ठ्यारो पारिदियो कि मलाई। उहाँहरू चिम चुनाव चिन्हमा प्रत्यक्षमा चुनाव लड्दै हुनुहुन्छ, समानुपातिकमा चाहिँ बाँसुरीमा भोट माग्नुपर्ने अवस्था छ। फेरि उता बाँसुरीकै पनि प्रत्यक्षका उम्मेदवारहरू छन् होइन। यो नौलो ढङ्गको उहाँहरूको पार्टीको अभ्यास देखियो, त्यसले गर्दा धेरै कन्फ्युजन छ।
होइन।
कुलमानजीले माइलेज लिन सक्नु भएन।
भनेपछि यसो भनौँ, नयाँ नयाँ बिच चुनाव भइरहेको छैन अहिले, नयाँ र पुराना बिचमै भइरहेको छ चुनाव चाहिँ होइन। फेरि
नयाँ र पुरानो होइन, नयाँ र पुरानो भन्दिनँ म, रासोपालाई म नयाँ भन्दिनँ के। कुलमानजीहरू चाहिँ नयाँ हो, नयाँ पार्टी खोल्नु भएको हो। रविजीहरू कसरी नयाँ? गएको संसदमा उहाँहरूको त्यत्रो स्ट्रेन्थ थियो, नयाँ होइन उहाँहरू, नयाँ उपसभामुखै हुनुहुन्थ्यो त।
उपसभामुखै हुनुहुन्थ्यो नि उहाँहरू।
स्वयं उपसभामुखजी इन्दिरा राणाजी नै आफै पनि चुनाव लड्दै हुनुहुन्छ।
अहिलेका राज्य संयन्त्रमा भएका थुप्रै नियुक्तिहरूमा उहाँहरूको चाहिँ दस्तखत बाहुली भइसकेका छ।
उहाँहरूको भागभन्डामै पाउनु भयो, भागभन्डामै पाउनु भयो उहाँहरूले पनि होइन। त्यस कारणले रासोपालाई म नयाँ चाहिँ मान्दिनँ, नयाँ होइन उहाँहरू। अनि फेरि होइन फेरि अर्को कुरो, हाम्रो सोसाइटीमा बहस हुनुपर्ने কথা नयाँ र पुरानो पनि विषय हो र होइन नि।
भनेपछि अहिलेको चुनाव पुराना पुराना बिचै भइरह हो।
नयाँ हुँदैमा राम्रो हुने, पुरानो हुँदैमा नराम्रो हुने। हामी लुगाको कुरो गरिराखेका छौँ र जुत्ताको कुरो गरिराखेका छौँ र जुत्ता ल नयाँ पुरानो जुत्ताभन्दा नयाँ जुत्ता राम्रै हुन्छ कि? हामी त राजनीतिक दल र विचारको पो कुरो गर्दैछौँ त, राम्रो र नराम्रोको कुरो गर जनताले छान्नुपर्ने नयाँ र पुरानो भनेर होइन।
अब विचार सुन्नु न, अब दुईटा जस्तै एमाले विध्वंसकारीलाई चुनाव हराउनुपर्छ भनेर भोट मागिरहेछ होइन, काङ्ग्रेसले हामी बदलिएर आयौँ, उसले विध्वंस र उसमा बदलिएर आयौँ, बदलियो काङ्ग्रेस बदल्छौँ देश, हामीलाई भोट दिनुपर्छ भनेर गगनजीहरू आइरहनु भएको छ होइन। अब रासोपाले त जान्नेलाई छान्ने भन्ने उहाँहरूको त नारै छ होइन। जान्ने कति हो नजान्ने कति हो त्यो मैले अब उहाँहरूको त्यो नारामाथि प्रश्न उठाउन त मिल्दैन नि त होइन, मैले पेस मात्रै गर्न मिल्छ। भनेपछि अहिले यो लडाइँ चाहिँ अब कसको चाहिँ हुँदैछ त? अब त्यसो भए
रास्वपा भर्सेस काङ्ग्रेस एमालेको हुँदैछ,
उहाँहरू गठबन्धनमा त हुनुहुन्न फेरि,
गठबन्धनमा हुनुहुन्न। काङ्ग्रेस र एमालेको पनि कैयन ठाउँमा प्रतिस्पर्धा छ। म के देखिरहेको छु भने काङ्ग्रेस र एमाले चाहिँ यति धेरै मिसिसकेछन् कि बरु रास्वपालाई दिनुभन्दा रास्वपाले जित्न आँट्यो यहाँ, मानिलिउँ म काङ्ग्रेसको मतदाता हो भने रास्वपाले जित्न आँट्यो यहाँ, हाम्रो काङ्ग्रेसले हार्छ, त्यसकारण एमालेलाई दिउँ भन्ने त्यो ढङ्गको मार्केटिङ पनि भइरहेको छ। एमालेमा पनि त्यही,
त्यो सम्भावना तपाईँ कति देख्नुहुन्छ? संसदीय अङ्कगणित पनि तपाईँ हेर्नुहुन्छ,
त्यसले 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 धेरै ठुलो फरक पार्छ भन्ने मलाई लाग्दैन।
त्यो सम्भावना चाहिँ छ कि छैन? जस्तै शेरबहादुर देउवा हुँदा आधा आधामै चुनाव लड्ने प्रत्यक्षमा थियो ओली र देउवाजीको भन्ने चर्चा थियो, अहिले 165मै काङ्ग्रेसले उम्मेदवारी उठाएको छ,
काङ्ग्रेसले औपचारिक गठबन्धन गर्नु लगभग असम्भव देख्छु म। किनभने गगन थापाजीहरूले के बुझ्नु भएको थियो भने काङ्ग्रेस रूपान्तरण गर्ने हो भने एक चुनाव चाहिँ अलि हारेर पछाडि नै बस्न पनि तयार हुनुपर्छ भन्ने मान्यताका साथ उहाँहरू विधान महाधिवेशनमा जानुभएको हो। गगनजीहरूकै प्रस्तावमा महासमिति बैठकमा कसैसँग गठबन्धन नगर्ने भनेर उहाँहरूले पारित गर्नुभयो होइन।
पासै गरेर आउनु भएको थियो, पार्टी नीति कार्यान्वयन गर्नु उहाँहरूले।
त्यो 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 नीतिबाट उहाँहरू डेभिएट हुनुभएको, विचलित हुनुभएको म देख्थिनँ। उहाँहरू हार्न तयार हुनुहुन्छ तर काङ्ग्रेसलाई नयाँ ढङ्गबाट उठाउँछु भन्ने अठोट सङ्कल्पमा त्यो इमान्दारी देख्छु गगनजीहरूमा, विश्वजीहरूको टिममा त्यो देख्छु र उहाँहरूमा त्यो सम्भावना पनि देख्छु। यो चुनाव काङ्ग्रेस पछाडि पर्दैछ, मैले भने नि दोस्रो, सम्भवतः दोस्रो हुँदैछ काङ्ग्रेस, त्यो भनेको काङ्ग्रेसको लागि पीडादायी हो। शेरबहादुर देउवाको पालाको सिट उहाँहरूले गेन गर्नेवाला हुनुहुन्न, त्यो उहाँहरूलाई पनि, विश्वजीहरूलाई पनि थाहा छ, गगनजीहरूलाई पनि थाहा छ। त्यति हुँदा हुँदै पनि गर्नुहुन्न।
तर उहाँहरूले गठबन्धन गर्नुहुन्न। अब
फागुन 21 पछि लिड गर्छौँ भन्ने हिम्मत साथ उहाँहरू आउनुभएको देख्छु।
चुनावसम्ममा पुग्दा उखान भनिन्छ पनि भेडा भेडासँग बाख्रा बाख्रासँग भने जस्तो प्रचण्ड र ओली बीच चाहिँ आकस्मिक अप्रत्याशित रूपमा फेरि गठबन्धन अथवा एकता अथवा एउटा मोर्चाको खतरा सम्भावना चाहिँ देख्नुहुन्छ कि हुन्न?
सम्भावना, यो सम्भावनालाई म 100% अस्वीकार गर्नु सक्दिनँ, किनभने उहाँहरूको हिजोको क्यारेक्टर हेर्दाखेरि।
त्यो छ,
तर त्यसले पटक पटक, एकपटक होइन पटक पटक,
एकपल्ट भइ पनि सके हो, अदालतले दुई फ्याक बनाइदिएको होइन,
पटक पटक होइन, पटक पटक उहाँहरूको भयो, त्यो हुँदैन भन्न सक्दिनँ म।
बारदलीमा गएर हात हल्लाका दृश्यहरूदेखि लिएर होइन,
उहाँहरूको लडाइँ र मिलापको त अब एउटा महाकाव्य नै भन्छ नि होइन। उहाँहरूले अब देशलाई कति हँसाउनु भएको छ, कति रुवाउनु भएको छ, मिलेर फुटेर पनि
त्यो जात्राले सायद प्रचण्ड र ओलीले देखाएको त्यो जात्राले पनि आज मुलुक यो अवस्थामा पुगेको होला होइन।
एकदम सही।
त्यो जात्राले, त्यो जात्रा नदेखाएको थियो भने
मुलुकको यो अवस्था मात्रै होइन, उहाँहरूको यो
दुइटैको मुलुकको
अवस्था भएको पनि त्यही जात्राले हो नि होइन,
त्यो जात्रा चाहिँ देखाउनु भएकै हो उहाँहरूले होइन।
देखाएको हो नि, देखाएको घमण्ड,
प्राप्त अवसरलाई सदुपयोग गर्न नसक्दा परिणाम के हुन्छ भन्ने चिज चाहिँ अहिले
उहाँहरूको अहङ्कार, उहाँहरूको सत्तामा बस्दा
झली आएको होला ओली र प्रचण्डमा है।
सत्तामा हुँदा उहाँहरू विक्षिप्त भएर मातेको सिन जनताले सम्झ्यो नि त, देख्यो नि त होइन। त्यही भएर नै आजको दिन आएको।
त्यो अवसरलाई नयाँ नेपाल निर्माणमा उपयोग गर्दै थियो भने त होइन,
50 वर्ष शासन गर्छौँ भन्नुहुन्थ्यो उहाँहरूले नेकपा हुँदाखेरि, भाषणै
सायद त्यो अनुसार काम गरे भए उहाँ गर्न पनि सक्नु।
गर्नु होइन, ठिक छ। जनतालाई हेर्नु म के लाग्दैन भने को कार्यकर्ता पार्टीमै सदस्यता लिएर गएको कार्यकर्ता हाम्रै पार्टी हुनुपर्छ भन्छ होला।
तर अब एउटा कुरा चाहिँ तपाईँ र अब यो वार्ताको एउटा अन्तिम निष्कर्ष,
आम जनता चाहिँ जसले राम्रो गर्छ उसलाई दिउँ भन्नेमा छन् के, त्यो हाम्रो उ नै हो नि। नभए पञ्चायतको त्यतिको साम्राज्य
अब अहिले एउटा सम्भावना चाहिँ छ, फागुन 21 गते अगाडि चमत्कारिक रूपमा कम्युनिस्टहरू फेरि एक प्रचण्ड र ओली एक भएको
असम्भव छ त म भन्दिनँ होइन।
होइन, यस सम्भावना चाहिँ कति छ?
त्यो सम्भावना म त
त्यो चाहिँ सुन्नु न, तपाईँ दुइटैसँग यसो कोटरीहरूतिर पनि तपाईँ उठबस गर्ने मान्छे हो क्या, दुइटैका कोटरीहरूसँग
त्यो त छ, त्यो होइन होइन, साथीहरू हुनुहुन्छ, अब नेताहरू हुनुहुन्छ, कुराकानी अब हो,
होइन, तपाईँ दुइटैको सूचना लिन सक्ने पत्रकार पनि हो।
तर उहाँहरूको बिचमा केही ढङ्गको प्रयास
कतिपय सांसदलाई संसदीय अभ्यास कसरी गर्ने भनेर सिकाउनु पनि हुन्छ क्या तपाईँ।
हो होइन, त्यो त मेरो पेसा हो होइन, तालिम दिने, संसदीय पत्रकारिता सांसदहरूलाई तालिम दिने मेरो पेसा पनि हो, त्यो अलग हो। उहाँहरूको मैले बुझेअनुसार नि मेरो सूचनामा धेरै सघन प्रयास भएको यो माघ 6 गतेपछि पनि प्रचण्डजीहरू र एमाले बिचमा चाहिँ गठबन्धन गरौँ भनेर ठुलो प्रयास भएको, त्यो उहाँहरूले प्रयास गर्नुभएको व्यक्तिगत रूपमा मलाई सूचना छ। तर अब त्यो समय घर्क्यो जस्तो लाग्छ।
अहिले घर के हो
अर्को त्यो अलिक प्रत्युत्पादकै हुन्छ उहाँहरूलाई, किनभने उहाँहरू मिल्नुभयो भने विश्वास गर्दैनन् नि त।
अब
मिल्नुभयो ल ठिक छ, मिल्नुभयो होइन, आज अहिले एकछिन हामी यो स्टुडियोबाट निस्किँदाखेरि मिलेको विज्ञप्ति आयो नि त, अनि मान्छेले पत्याउँदैनन् के। तपाईँले पटक पटक ढाँटिसक्नुभयो त, मिलेको ढाँट्नुभयो, फुटेको ढाँट्नुभयो, तपाईँहरूले तमासा देखाउनु भयो, अनि तपाईँहरू मिल्दाखेरि पत्याउँदैनन् कि मान्छेले, तपाईँहरू किन मिल्नुभयो भने फुट्नका लागि मिल्नुभएको भन्छन् नि त।
बाघ आयो भन्ने कथा पो सम्झिने रहेछन् होइन। अब राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा पनि नेपालमा आइरहेछ, जेन्जी प्रदर्शन, विद्रोह, आन्दोलन जे भनेपछि त्यसका पछाडि पनि अन्तर्राष्ट्रिय कारणहरू पनि छ भन्छन्। नेपाल, अमेरिका होइन, यसले चुनावलाई प्रभाव पार्ने सम्भावना कति छ?
निश्चित रूपमा पार्छ। म पहिल्यैदेखि भन्ने गर्छु दिपकजी, नेपालमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका 8-10 वटा संसदमा पुग्ने दलहरू हुन्छन्। त्योदेखि बाहेक चुनावपछि 3टा पार्टी 4टा पार्टी थपिन्छ संसदमा। त्यो भनेको भारत, अमेरिका, युरोपियन युनियन, चीन भन्थे। अब अहिले युरोपियन युनियनको भूमिका असाध्यै खुम्चियो होइन, युरोपियन युनियन आबद्ध देशहरूको भूमिका खुम्चियो, त्यो अलग होला। हाम्रो पार्लियामेन्टमा त यो पार्टीहरू मात्रै जितेर जाँदैनन्, भारत, अमेरिका, चीन पनि पुग्छ।
यो लडाइँ यो भइरह अहिले यहाँ, अहिले यो लडाइँ भइरह।
हो, डेफिनेटली हो। अनि अर्को
अब भनेपछि रास्वपालाई चाहिँ के यो अहिले जेन्जी विद्रोह गराउनेहरूको सपोर्ट पनि छ,
त्यो त प्रश्नै छ नि, त्यसमा शङ्का छ होइन।
अमेरिकाको सोझै सपोर्ट हो।
त्यो म यो चाहिँ नेपालमा वैदेशिक हस्तक्षेपको बारेमा मेरो सबैभन्दा रुचिको विषयहरूमध्ये पनि हो होइन। वैदेशिक हस्तक्षेपलाई हामीले कसरी हुन्छ भन्ने कुरोमा गरौँ न। यी शक्ति राष्ट्रहरूको कसरी रास्वपामा नि कसरी खेल्छन्, अरूमा नि कसरी खेल्छन् भने उनीहरूले निश्चित पात्रहरूलाई प्रमोट गर्छन्, त्यसमा शङ्कै छैन कि।
अब यसमा
नेपालमा
अब एउटा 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 कुरा भन्छु, भेनेजुएलामा केही समय अगाडि राष्ट्रपतिलाई अमेरिका पुर्याए।
उठारै लग्यो,
यो चुनावपछि नेपालीहरूले आफ्नो देशको प्रधानमन्त्री कुनै छिमेकीले उठाएर लगेको दुर्दान्त दृश्य देख्नुपर्ने खतरा चाहिँ छ कि छैन?
बाफ्रे, यो परिकल्पना नगरौँ, यो परिकल्पना नगरौँ होइन।
होइन, तपाईँ मनलाई ढाँट्न सकिन्न त, मनको कुरा भनिदिनुहोस् त।
योभन्दा दुर्भाग्य
तपाईँ
कसले उठाएर लाने चाहिँ कसले हो
लाँदा रहेछ नि त शक्ति केन्द्रहरूले, चिनले लाँदा, भारतले लैजाला, अब अमेरिकाले पनि लैजाला।
होइन? तपाईँ भेनेजुएलाको उदाहरण हेर्नुहोस्।
भेनेजुएला हेर्न यहाँ चिन र भारतले लान्छन् भन्नु पर्यो मैले।
होइन, भेनेजुएलाको उदाहरण जुन हामी हेर्छौँ होइन, त्यो हेर्दाखेरि त हामीभन्दा भेनेजुएला हरेक दृष्टिले धेरै शक्तिशाली देश हो कि विश्वमा कोही पनि सुरक्षित छैन भन्ने त स्थापितै भइसक्यो। त्यस कारणले भेनेजुएलाकै उदाहरणको आधारमा नेपाल मात्रै होइन, भुटान, बङ्गलादेश, श्रीलङ्का कुनै पनि देशमा त्यो खतरा छ भन्ने त देखियो नि त है।
होइन, हामीसँग पनि त्यो दुर्दान्त दृश्य
त्यो होइन, त्यो भेनेजुएलाको आधारमा भन्ने हो भने त्यो दृश्य देखियो होइन। तपाईँले अब यसो त्यति भनेर त पुग्दैन होला तपाईँले सोध्नुभएको जवाफमा। तपाईँले यो चुनावको परिणाम र चलखेलको आधारमा चाहिँ लान्छ कि लाँदैन भन्न खोज्नुभयो होला होइन। त्यस्तो सम्भावना त म देख्दिनँ, तर एउटा कुरो चाहिँ म प्रश्न उठाउँछु। रास्वपा मेरो हिसाबमा भनिहालेँ बहुमत ल्याउँदैछ, उहाँहरू संविधानको एउटा प्रावधानप्रति प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न मूल प्रश्न हो। त्यो प्रावधान भनेको नेपालको संविधानले नेपालको परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति भन्छ। विश्वमा मेरो जानकारी भए अनुसार थोरै देशमा मात्रै विदेश नीति संविधानमा लेखिन्छ, नेपाल त्यो देश हो, असंलग्न परराष्ट्र नीति भनेर लेखिएको देश हो। उहाँहरू त्यसमा प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
त्यो हुनु भएन भने त चिन र भारतले,
मलाई प्रश्न छ, मलाई शङ्का छ त्यसमा है। नहुँदैमा उठाएर लगिहाल्छन् त्यो त म भन्दिनँ होइन, त्यो त म भन्दिनँ। अर्को कुरो, अर्को
मैले पनि मेरो प्रश्नको आशय मेरो देशको प्रधानमन्त्री जनताले भोट दिएर निर्वाचित प्रधानमन्त्री कसरी उठाएर लगोस् भन्ने होइन, तर होइन, तर चुनावपछि मुलुकको परिदृश्य सहज चाहिँ देखिन्न होइन।
अब त्यो त हामी कल्पना गर्न सक्दैनौँ, देखिँदैन त्यो त, किनभने अहिले पनि त सहज छैन नि त। हिजो पनि चुनाव भएपछि सहज भएन होइन।
होइन, सहजलाई असहजलाई सहज होस् भनेर चुनाव गराइयो।
असहजको मात्राको कुरो गरौँ न, हिजो पनि त चुनाव भयो नि, सहज भएन नि होइन। विगतमा पनि चुनाव सहज भएन नि, यो चुनावपछि पनि सहजै हुन्छ त देखिँदैन। असहज चाहिँ कति हुने भन्ने कुरो छ नि, त्यो चाहिँ तपाईँको अहिले समग्र कुरो मलाई घेर्दै ल्याउनु भएको छ नि तपाईँले जुन, त्यसको आशय चाहिँ कहाँनिर देख्छु भने म असहज त सधैँ छ, त्यो असहज चाहिँ भूराजनीतिक जटिलतासँग गाँसिएर प्रधानमन्त्री नै उठाएर लगिदिने ढङ्गको भनेर तपाईँले जुन भन्नुभएको छ, तपाईँ जस्तै प्रश्न सोध्ने पेसाबाट आएको म किन बुझ्दिनँ, टक्राक्कै बुझ्छु नि। त्यो लेभलसम्म दुस्साहस रास्वपाले गर्छ भन्ने मलाई लाग्दैन, अथवा बालेनजीले त्यो गर्नुहुन्छ त्यो लेभलसम्म जानुहुन्छ भन्ने मलाई लाग्दैन। तर एउटा कुरो मलाई के लाग्छ भने उहाँहरूको विदेश नीति चाहिँ भारत अमेरिका ध्रुवतिरै बढी ढल्किन्छ भन्ने लाग्छ, पहिलो कुरो। दोस्रो कुरो, नेपालमा चिनिया लगानी उहाँहरूले प्रोत्साहन त कुरै छोडौँ, दुरुत्साहन नै गर्नुहुन्छ भन्ने लाग्छ। म चाहिँ के मान्यता राख्छु भने नेपालमा भारत, चीन, अमेरिका सबैको लगानी आउनुपर्छ भन्ने मान्यता राख्छु। चिनिया लगानी मात्रै ब्लक भयो भने नि हामीलाई अप्ठ्यारो पर्छ,
भनेपछि हाम्रो असलपूर्ण परराष्ट्र नीति तलमाथि हुन सक्छ।
त्यो सम्भावना छ नि। किनभने टिओबी ग्रुप देख्नु भएन तपाईँले? तपाईँ अहिले हाम्रो सरकारको
अनि चीन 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 मौन धारणै गरेर बसिया छ।
तिब्बती पृथकतावादीतिर विश्व राजनीतिमा त चीन सधैँ मौन धारणै गरेर बसेको देखिन्छ होइन। तर के हुन्छ भने नि शक्ति राष्ट्रहरूको मौनता हामीले बाहिरबाट देख्ने हो, भित्रबाट उनीहरूले प्रेसर क्रिएट गर्छ।
अब म तपाईँलाई अन्तिम प्रश्न, मेरो अन्तिम, अब
नेपालले परराष्ट्र नीति छोड्यो, नेपालले चाहिँ एक चीन नीति छोड्यो, नेपालले चाहिँ चीन विरोधी गतिविधि गर्यो, नेपालले चाहिँ तिब्बती पृथकतावादीहरूलाई प्रवर्धन गर्यो भने चीनले मुखले सानो स्वरले मात्रै बोल्ला, तर भित्र त उसले घनघोर दबाब दिन्छ नि, चिनिया दबाब देख्न सक्छौँ हामी।
तपाईँलाई अब अन्तिम प्रश्न, अब यही सन्दर्भमा तपाईँलाई म ट्वाक्कै जवाफ चाहन्छु। निर्वाचन चाहिँ हुन्छ,
हुन्छ हुन्छ,
परिणाम जे आओस् निर्वाचन चाहिँ हुन्छ, होइन?
होइन, निर्वाचनको परिणाम जे आओस् आओस्, निर्वाचन हुन्छ, फागुन 21 गते चुनाव हुन्छ।
ल, धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
धन्यवाद दीपकजी।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद।
हामीले फागुन 21 को निर्वाचन र त्यसपछिको परिदृश्यलाई जोडेर आज वरिष्ठ पत्रकार राजकुमार रेग्मीसँग विश्लेषणात्मक अन्तर्वार्ता गऱ्यौँ। तपाईँहरूले सुनिदिनु भयो, धन्यवाद।